उनको प्रेमिका पनि रहेछन्, प्रेमिकाको हात पनि त्यहाँ होला।
हजुर। ए
अर्को कुरो टेस्ला गाडीको जुन टेस्ला गाडीको हेड ठाउँमै पठाएर, हेड अफिसमै पठाएर त्यसभित्रको सबै कुरा ए टु जेड, कता गए, के बोले, कसो बोले, ए टु जेड सबै रेकर्डेड रहेछ।
ए
नरेश भट्टले पनि गाली गरेको त्यही दिन नै, हतियार किन्न गएकै दिन तिन चारचोटि गाली गरेर के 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 गरेर के के रिसाएको पनि।
हजुर। ए गाली गरेको, रिसाएको पनि होइन?
जोसँग अलिक नजिक होइन्छ उसैसँग रिसाइन्छ, जसलाई धेरै माया गरिन्छ उसलाई गाली गरिन्छ।
हो,
कतै भट्टजीका आँखा नाडियापट्टि थिए कि, भित्रभित्र गोप्य च्याट हुन्थ्यो कि, अथवा हो गोप्य च्याट भएको रहेछ भने त्यो पनि निक्लिन्छ, लुकाउनै पाइँदैन, डिलिटै गर्न सकिँदैन।
त्यही भएर गाली गर्नुभएछ। हो, होइन को पिक्चर भएकै रहेछ। त्यो
चाहिँ $20,000 पनि उठाएकी हुन्।
हजुर।
र के पनि भएको छ भने त्यो चक्कु किन्ने दिन चाहिँ सायद तिनै नाडिया नै थिइन् क्यार, चक्कु किन्न गएका दिन
ए नाडिया नै थिइन् त्यसो गाडीमा होइन?
त्यो गाडीमा पनि जाने ओर्ने, अनि त्यसपछि चक्कु किन्ने दिन, अनि त्यहाँ के भयो अब पछि त गाडीमा त सबै भोइस रेकर्डहरू निक्लेकै छ।
निक्लिएको छ।
तर नेपाली कम्युनिटीसँग अलि आइसोलेसनमा बसेकी छन् नाडिया। यो बेलामा चाहिँ नेपाली सबै मिलेर कम्युनिटीमै बस्नुपर्ने, सामूहिक कुराहरू हुनुपर्ने हो। र ती भट्टजीको एकजना प्रेमिका पनि रछिन्,
ए भट्टजीको प्रेमिका पनि रहेछिन्,
ती प्रेमिका सहित कुरा उसँग सँगै गाडीमा बसेको र मार्ने प्लान गरेका, यसो गर्ने उसो गर्ने के के बोले, अब गाडीले भनिदियो।
सँगै गाडीमा बसेको। ए ल जा।
पनि रिसाएको छ, कोर्ट पनि रिसा, पुलिस किन रिसायो भने उसले कोअपरेसन नै गरेन।
ए पुलिस पनि रिसाएको छ, कोर्ट पनि रिसाएको छ। ए
पहिला मार्यो, मारिसकेपछि 2-4 दिन चाहिँ अब हराकी छन् होला, साथी कहाँ गइन् होला भनेर व्यवस्थापनपट्टि लाग्यो।
ए
त्यो क्यापिटल पनिसमेन्ट नपाउला तर जेलबाट उम्किन त पाउँदैन नि त, किनभनेदेखि त्यहाँ धेरैवटा सर्कमस्ट्यान्सेसहरू चाहिँ ऊ अपराधी हो भन्नेमा जान्छ।
ए हजुर
किनभने कुटेको रेकर्ड छ, उसले चाहिँ बिहा स्वास्नी मरेपछि कहिले गर्न पाउँछु भन्ने सर्च गरेको छ, उसैको गाडीले धेरै कुरा भनेको छ, बेडरुमदेखि फ्लोरदेखि बाथटबसम्म ब्लडको पुल छ, श्रीमती छैन।
हजुर। पुल छ। एउटा सनसनीपूर्ण न्युजहरू बाहिरिएको छ होइन। जस्तै एउटा न्युज चाहिँ के आयो भन्दाखेरि ममता काफ्ले बेपत्ता प्रकरण, गो फन्डमीबाट $20,000 उठाएकी नाडिया विवादमा छिन् भनेर यति बेला चाहिँ न्युज आएको छ। हजुरले के बुझ्नु भएको छ सर?
त्यो न्युज मैले पनि पढेको हो, पढेरै थाहा पाएको हो, मिडियाहरूबाटै थाहा पाएको हो, त्यहाँबाट निक्लिने मिडियाहरूबाट पनि थाहा पाएको हो।
हजुर हजुर हजुर
अब उनले चाहिँ $20,000 पनि उठाएकी हुन्।
हजुर।
र के पनि भएको छ भने त्यो चक्कु किन्ने दिन चाहिँ सायद तिनै नाडिया नै थिइन् क्यार, चक्कु किन्न गएका दिन
ए नाडिया नै थिइन् त्यसो गाडीमा होइन?
त्यो गाडीमा पनि जाने ओर्ने, अनि त्यसपछि चक्कु किन्ने दिन, अनि त्यहाँ के भयो अब पछि त गाडीमा त सबै भोइस रेकर्डहरू निक्लेकै छ।
निक्लिएको छ।
तर नेपाली कम्युनिटीसँग अलि आइसोलेसनमा बसेकी छन् नाडिया। यो बेलामा चाहिँ नेपाली सबै मिलेर कम्युनिटीमै बस्नुपर्ने, सामूहिक कुराहरू हुनुपर्ने हो। अब एक्लै एक्लै गरिराख्नुपर्ने कुरो केही पनि थिएन। अब त्यहाँ पैसा उठाएर धेरै पैसा उठाउने अनि जसलाई दिनुपर्ने त्यसलाई नदिएर कसैले कप्ल्याक्क पार्ने हुन् कि, त्यो कुरामा पनि नेपाली समुदायहरू सजग हुन जरुरी छ। त्यो कुन फन्डमा पैसा जम्मा हुन्छ, त्यसको सदुपयोग कसले कसरी गर्न पाउने हो, त्यसको पनि लेखाजोखा हुनु पर्यो। एकाउन्टेन्ट राखेर एकाउन्टेन्टबाटै त्यो सबै कुराहरू हुनु पर्यो। तर उनले चाहिँ नेपाली कम्युनिटीलाई पनि बाइपास गरेको, अनि नरेश भट्टले पनि गाली गरेको त्यही दिन नै, हतियार किन्न गएकै दिन तिन चारचोटि गाली गरेर के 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 गरेर के के रिसाएको पनि।
हजुर। ए गाली गरेको, रिसाएको पनि होइन?
जोसँग अलिक नजिक होइन्छ उसैसँग रिसाइन्छ, जसलाई धेरै माया गरिन्छ उसलाई गाली गरिन्छ।
हो,
कतै भट्टजीका आँखा नाडियापट्टि थिए कि, भित्रभित्र गोप्य च्याट हुन्थ्यो कि, अथवा हो गोप्य च्याट भएको रहेछ भने त्यो पनि निक्लिन्छ, लुकाउनै पाइँदैन, डिलिटै गर्न सकिँदैन, त्यो कुरो बाहिर निस्किहाल्छ, के के कुराकानी भएको रहेछ त्यो निक्लिन्छ।
त्यही भएर गाली गर्नुभएछ। हो, होइन को पिक्चर भएकै रहेछ। त्यो कुरा बाहिर निस्किहाल्छ, के के कुराकानी भएर रहेछ होइन, अनुसन्धान गर्नु पर्यो।
अर्को कुरो उहाँहरू गोप्य च्याट मात्रै होइन, गोप्य भेटघाटै हुन्थ्यो कि उहाँहरूको।
हजुर हो
ममता अफिसमा गएको बेलामा ममतालाई कुटेर ममता चाहिँ बाहिर अरू कसैको घरमा जाँदाखेरि, टेक्सास जाँदाखेरि उहाँहरूको चाहिँ गोप्य भेटघाट बेडमा हुन्थ्यो कि, हरेक दृष्टिकोणले हेरिन्छ।
हो, टेक्सस जाँदाखेरि हजुर
त्यसकारण ऊ आइसोलेट बस्नु र धेरै नै इन्टिमेसी जस्तो चाहिँ देखियो त्यहाँ नरेशजीसँग।
श्रीमतीको नामबाट होइन, मैले एक्लै उसको थ्रुबाट मात्रै कुरा गर्थेँ, डाइरेक्ट कुरा गर्दिनँ त भन्नु पर्यो नि। अहिले डाइरेक्ट कुरा गर्छु भन्दा त लागिहाल्छ हत्कडी।
भन्नु।
तर जहाँसम्म लाग्छ ऊ पनि तानिन्छन् जस्तो मलाई लागेको छ।
तर ममताको साथी पनि रहेछ नि उनी होइन नाडिया?
त्यसकारण साथी पनि रहेछन्, त्यही साथी भएकै कारणबाट त आवत जावत भयो, अनि फ्रेन्ड रिक्वेस्ट पनि भयो, अनि महेश भट्ट साथी भएपछि त नरेश भट्टका आवत जावत धेरै भइरह्यो।
फ्रेन्ड रिक्वेस्ट भयो, एक्सेप्ट गरियो। नरेश भट्ट।
भइसकेपछि भट्टजीले चाहिँ त्यतापट्टि मन पराएको हुनसक्छ, अनि के गर्ने त भन्दा यसलाई यसरी टुङ्गो लाउन भन्ने भनेको पनि हुनसक्छ। किनभने हामी हरेक शङ्का हरेक एङ्गलबाट हेर्छौँ। त्यो खोइ मलाई डिटेलमा ऊ कहाँ के हुन् के हुन् मैले डिटेलमा चाहिँ बुझ्न पाएको छैन।
नाडिया चाहिँ कहाँ के रहेछिन् नेपाली? हजुर,
तर ममताकी साथी भएकी रहेछन्, ममताको थ्रुबाट भट्टलाई भेटेको रहेछ।
उनी पनि संलग्न भइन होइन त?
अब भट्टले उसलाई गाली किन गर्यो त टेलिफोनमा?
हजुर,
गाली गर्नुपर्ने के थियो हो भनेपछि यो घटनामा त इन्डाइरेक्टली डाइरेक्टली ऊ पनि मुसिन्छन् अब।
यो घटनामा उनी पनि
र त्यहाँको नेपाली कम्युनिटीले पनि छोड्दैन नि त। अब पैसा कति उठाएको हो, कसका लागि उठाएको थियो, गोप्य च्याट भएको थियो भने के च्याट भएको थियो त्यो कुरो पनि आउनु पर्यो।
अब त छोड्दै छोड्दैन नि।
गोप्य च्याट मात्रै भयो कि गोप्य भेटघाट पनि भयो?
बेडसँग चाहिँ
बेडमै गएर भेटघाट भयो कि कतै ममताको बदलामा नाडियापट्टि चाहिँ भट्टजीको मन ढल्क्यो कि आकर्षण चाहिँ उता बढ्यो कि, अनि यसलाई चाहिँ टुङ्गो लगाइदिन पाए किनारा लगाइदिन पाए हुन्थ्यो भन्ने एउटा चाहिँ कुबुद्धि आयो कि भ्रष्ट बुद्धि आयो कि, खोजी नीतिको विषय छ।
आकर्षण उतातिर भयो कि
यो मामलाबाट नाडिया उम्किन पाउँदैनन्, पाउँदैनन्, पाउँदैनन्।
नाडिया चाहिँ उम्किन पाउँदिनन्। यिनी पनि सँगसँगै नरेश भट्टको सँगसँगै
सँगसँगै यो मुद्दा सँगसँगै अब ऊ त उम्किनै पाउँदैनन्।
उनी बाहिर जान पाउँदिनन्।
एक त उनले पैसा उठाइन्, त्यो पैसा उठाएपछि त्यो पैसा के हुन्छ भन्ने कुरा उनले सदा सदा राम्रोसँग साथीको मायाले नै उठाएको हो भने त्यसको लागि धन्यवादै भन्नुपर्छ।
धन्यवाद। हो
हामीलाई ऊ नचिनेको छ, न दुश्मन न मित्र केही पनि होइन, तर इन्टिमेसी चाहिँ भट्टसँग छ जस्तो देखिन्छ।
होइन, नत्र भने त्यसरी गोप्य च्याटहरू भएको कुराकानी किन बाहिर आयो त?
हो, किन बाहिर आयो?
ल हेर्नु त,
गोप्य च्याट भएको छ भने पुलिसले एक मिनटभित्रमा निकाल्छ, निकालिहाल्छ नि।
अब निकाल्छ होला नि त है, के कुराकानी भएको रहेछ
यो के कुराकानी भएको थियो, कहिले भएको थियो भन्ने कुरा प्रमाणहरू प्रष्ट।
त्यहाँ पनि अलिकति प्रमाणहरू देखिन्छ है, थाहा पर्छ,
अहिले कुनै कुरा लुकाउनै सकिँदैन।
किन प्लानिङ पनि त हुनसक्छ त्यहाँ म्यासेज।
हो, केही न केही हुनसक्छ, क्ल्यु भेट्न सकिन्छ। त्यसकारण अब यो केसबाट ऊ उम्किन्नन्।
उनलाई पनि केही न केही दायरामा राख्नु पर्यो होइन।
उनलाई पनि अथवा अर्को पनि एउटा कोही गर्लफ्रेन्ड छ, दुईटा केटीसँग मेरो थियो भन्ने कुरो उसैले भने हुनाले अर्को पनि केटी हुनसक्छ त्यहाँ।
ए कहिले नरेशले भनेको नाडियाले
नरेशसँग होइन, यो केटीलाई गर्नुभन्दा अगाडि अरू दुईटा नर्ससँग पनि उसको कुरा हिमकिम बढिराखेको, त्यसकारण अर्को एकजना पनि हुनसक्छ त्यहाँ।
हिमसिम ए
एउटा त त्यो भयो, अर्को चाहिँ त्यो एउटा छाया पनि त्यो घरमा यतो यताउति हल्लिँदै थियो क्या, त्यो उसले सच्चीले लिएको बेलामा होइन, पुलिसले लिएको बेलामा, पुलिसले इन्टरोगेसन गरिरहेको बेलामा ऊ छायाहरू पनि देखिरहेको थियो।
यताउति गरेको छायाहरू देखिरहेको थियो।
अब त्यो धेरै कुरा छन्।
ए
अब अहिले हामी शङ्काको भरले धेरै कुरा नभनौँ, तर मलाई लाग्छ नाडिया पनि सजिलै उम्किन्नन्, पुलिसले छोड्दैन।
उनलाई पनि अनुसन्धान गर्नु पर्यो, अब अनुसन्धान चाहिँ गरिराख्नु पर्यो।
अनुसन्धानको दायरामा त परिसकिन्। यति कुरा आउनु सोसियल मिडियामा भनेपछि ऊ अनुसन्धानको दायरामा परिसकिन्। उनको घरमै रेक्की भइरह्यो होला अहिले।
ए घर घेराउ पनि भइरह्यो होला
हुनसक्छ पुलिसले इन्डाइरेक्टली सिभिल ड्रेसमा गरिदिइहाल्छ नि, छोड्छ, किनभने अमेरिकाको पुलिसको पनि प्रतिष्ठाको कुरा आयो यहाँनिर।
नाडियाको घर। जुन भर्जिनियामा जुन घटना घट्यो त्यो घटनाको नालीबेली हजुरले पहिला पनि सुनाइसक्नु भएको छ, हजुर त्यही ठाउँमा पनि बस्नु भएको हो होइन।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ के छ खासमा चाहिँ के भइरहेको छ?
अब हामीहरूले चाहिँ त्यहाँबाट जति न्युजहरू आउँछन्, जति हामीहरूसँग संसार जगतबाट इन्फर्मेसन आउँछ, त्यो चाहिँ हामी नबिराई, म चाहिँ विशेष गरी नबिराइकन कसले के भन्यो कसले के भन्यो भनेर हेर्दैछु।
हजुर। ए
किनभने सानो पनि क्ल्यु आइदिए हुन्थ्यो, सानो पनि केही न केही भइदिए हुन्थ्यो, प्रोग्रेस भइदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ कि। अब डक्टर भइहाल्यो, अब मान्छे छैन, ब्लड स्टेन छ होइन, एउटा मान्छे मारो, टुक्रा टुक्रा पारो र बेपत्ता पारो भन्ने आरोप छ।
लाग्छ लाग्छ हो नि। छ।
अहिलेसम्म कतै केही नभेट्दाखेरि हामीलाई, मलाई मात्रै होइन, म एउटा डक्टर भएर मलाई मात्रै होइन, अमेरिकाका डक्टरलाई पनि, फरेन्सिक एक्सपर्टलाई पनि, अमेरिकाको पुलिसलाई पनि, अमेरिकाका जज कोर्टलाई पनि र सम्पूर्ण अमेरिकन र सम्पूर्ण विश्वभरि नै एउटा यो घटना भनेको त विश्वव्यापी रूप लिइसक्यो।
हो नि।
किनभने अहिले नेपाली सबै मिडियाहरूले पनि कभर गरेका छन्, इन्डियाका मिडियाले पनि कभर गरेका छन्, अमेरिका मिडियाले पनि कभर गरेका छन्, अस्ट्रेलिया, संसारभरि नै यो एउटा तिलस्मी जस्तो भयो क्या यो।
ओ हजुर
अब अहिले चाहिँ ममताको आमा पनि पुग्नु भएको छ।
हजुर।
अब आमाको पनि अब डिएनए टेस्ट गर्ने भनेको छ,
भन्नाले ममताको चाहिँ ममताको आमाको ब्लडबाट चाहिँ ए
आमाको ब्लडबाट डिएनए टेस्ट भन्छ, डिएनए टेस्ट गर्छ र त्यो ब्लड चाहिँ अब ममताको ब्लड हो कि होइन, किनभने त्यो जुन भट्टजी हुनुहुन्छ उहाँ भट्टजी चाहिँ आर्मीकै मान्छे भएको र अलिकति धेरै नै स्टडी गरेर प्री प्लान गरेर मारिएको भन्ने कुरो चाहिँ हामीलाई प्रष्ट भइसकेको छ।
हजुर हजुर हजुर। मारेको भन्ने चाहिँ
प्रष्ट अब त्यो चाहिँ कसरी भन्न सकियो भने उहाँ उनको प्रेमिका पनि रहेछन्, प्रेमिकाको हात पनि त्यहाँ होला।
हजुर। ए
अर्को कुरो टेस्ला गाडीको जुन टेस्ला गाडीको हेड ठाउँमै पठाएर, हेड अफिसमै पठाएर त्यसभित्रको सबै कुरा ए टु जेड, कता गए, के बोले, कसो बोले, ए टु जेड सबै रेकर्डेड रहेछ,
ए रेकर्डेड रहेछ त्यसमा, टेस्ला गाडीमा के के रहेछ त्यसमा चाहिँ?
सबै रेकर्डेड रहेछ टेस्ला गाडीमा ए टु जेड। उनीहरू कुन दिन कहाँ गए र के के कुरा गरे त्यो सम्म रहेछ।
ए ए अडियो सार्वजनिक भइसकेको छ,
चक्कु त्यो अडियो अहिले उनीहरूले गर्दैन, पुलिसको इन्भेस्टिगेसनमै छ, सबै उनीहरूले राखे।
प्रमाण राखिरहेछ।
पुलिस चाहिँ अब अलमोस्ट अब चाहिँ पुलिस चाहिँ कन्फर्म हुनेमा गइसक्यो, किनभनेदेखि त्यो टेस्ला गाडीको पछिल्लो खबर अनुसार त्यसले चाहिँ त्यो चक्कु किन्न गएका दिनको कुरा, चक्कु ल्याएको दिन अनि भोलिपल्ट फेरि केमिकल त्यो ब्लड पखाल्नको लागि ल्याएको यी कुराहरू पनि आएका छन्।
ए हजुर।
र ती भट्टजीको एकजना प्रेमिका पनि रछिन्,
ए भट्टजीको प्रेमिका पनि रहेछ,
ती प्रेमिका सहित कुरा उसँग सँगै गाडीमा बसेको र मार्ने प्लान गरेका, यसो गर्ने उसो गर्ने के के बोले अब गाडीले भनिदियो
सँगै गाडीमा बसेको। ए ल जा,
भनेपछि त अलमोस्ट होइन, ऊ त उम्किँदैनन्, ऊ उम्किँदैनन् पनि र उम्किनु पनि हुँदैन।
उम्किन गाह्रो रहेछ त अब है, नरेश उम्किँदैन अब। हजुर
यदि अहिले ऊ उम्किए भने अमेरिकन सरकारलाई पनि लाज हुन्छ, किनभने अरू अरू त्यस्ता खालका अपराधीहरू प्रोत्साहित हुन्छन्, फेरि घटना घट्न सक्छ।
हो नि, फेरि घटना घट्छ। हजुर
त्यसकारण यो एकदमै सिरियस भएर उम्किन चाहिँ नसकिने रहेछ भन्ने पर्यो भने अरू अपराधीहरूले श्रीमती मार्दैनन्।
हजुर एक्ज्याक्टली।
यहाँ त त्यहाँ त अहिले ममताको त विशेष भएको हुनाले धेरै नै चियो चर्चोमा आयो, तर अर्को पनि एकजना पाण्डे थर गरेको बहिनीलाई एकजनाले त गोली हानेरै मार्यो, ऊ त पकडा पर्यो नि त।
हजुर मुना पाण्डे।
मुना पाण्डेलाई त गोली हानेरै मार्यो नि, ऊ चाहिँ पकडा पर्यो सिसिटिभी क्यामेराको कारणबाट, किनभने उसले लासहरू लुकाउन पनि पाएन, त्यस्तो प्री प्लान गरे पनि थिएन।
हजुर कारणबाट ममताकोमा चाहिँ त्यहाँ सिसिटिभी रहेनछ घरमा चाहिँ वरिपरि।
अब होइन, त्यो अब उसले प्लानै गरेको हुनाले त्यो सिसिटिभी फुटेजहरू त उसले लुकाउन सकिहाल्छ, अफ गर्न सकिहाल्छ नि सिसिटिभीलाई त।
ए प्लानिङ गरिसकेपछि
यो त प्लानिङ छ क्या, यहाँ लामो प्लान गरेर उसले चाहिँ
धेरै वर्ष पछाडिको त्यो प्रयास, अथक प्रयास होइन।
होइन, ऊ सुरुदेखि नै ह्याप्पी रहेन रहेछ, सुरुदेखि नै झगडा भएको रहेछ, सुरुदेखि नै कुटपिट भएको रहेछ, आमालाई थाहा पनि रहेछ।
ए आमालाई थाहा रहेछ त। हजुर
अनि त्यसपछि कुटपिट गर्ने, कुटपिट गरिसकेपछि ऊ बस्नै नसकेर घर छोडेर दुई तिनचोटि बाहिर साथीहरूकोमा कता कता बसेको रेकर्ड पनि रहेछ।
हजुर। ए
अनि त्यसपछि डिभोर्स नै गर्नुपर्ने हो कि क्या हो, बस्नै नसकेर भनेर त्यो खोजी नीति भएको पनि रहेछ।
ए
भने केटाले पनि श्रीमती मरिसकेपछि कहिले बिहे गर्न पाइन्छ, सम्पत्तिको के हुन्छ भनेर सर्च गरेछ, गुगल सर्च गरेछ।
गुगल सर्च हो।
भनेपछि खोजी नीति त राम्रोसँग भएको छ नि त, गुगलमा पनि गएर खोजी, धेरै प्लान गरिएको छ।
मार्ने प्रयास धेरै गरेको रहेछ। ए
अनि त्यसपछि अब त्यहाँ त्यो जङ्गल छेउमा जङ्गल छ भनेर कुकुर लगे, अर्कोचोटि गए, अर्कोचोटि गए। र त्यहाँ सबैभन्दा एउटा सकारात्मक कुरा चाहिँ त्यहाँको सबै नेपाली कम्युनिटीहरूले ममताको लागि दिलो ज्यान दिएर सहयोग गरे र पुलिसलाई पनि भने, कोर्टलाई पनि भने, खोजी नीति होस्, हत्यारो पत्ता लगाऊ भने।
र यदि ऊ चाहिँ जसरी आरोप लगाइएको छ, जस्तो जस्तो किसिमले उनले बेपत्ता पारेको छ, पुलिस पनि रिसाएको छ, कोर्ट पनि पुलिस किन रिसायो भने उसले कोअपरेसन नै गरेन।
हजुर। ए पुलिस पनि रिसाएको छ, कोर्ट पनि रिसाएको छ। ए
पहिला मार्यो, मारिसकेपछि 2-4 दिन चाहिँ अब हराकी छन् होला, साथी कहाँ गइन् होला भनेर व्यवस्थापनपट्टि लाग्यो।
ए
त्यो बेलामा चाहिँ ऊ व्यवस्थापन, त्यो सब व्यवस्थापनपट्टि लाग्यो।
हजुर।
अब यिनीहरूले केही नै भेट्दैनन्, अब म उम्किन्छु भन्ने हिसाब भइसकेपछि यता गाडी पनि बिक्री गर्यो, सुटकेसमा सामान पनि हाल्यो, अनि घर बिक्री गर्नलाई पनि राखो, अब अनि पुलिसले पक्रिने गयो भने पनि केही भेट्दैन, म छुटिहाल्छु भनेर प्लान थियो।
ए
तर अमेरिकाको ती पुलिसहरूबाट उम्केर आउन चाहिँ अब उसलाई धेरै नै गाह्रो छ, अलमोस्ट ऊ परिसक्यो।
तर कतिपयले के भन्छन् होइन सर, होइन हजुर एउटा डक्टर पनि हुनुहुन्छ, अब ममताको आमाको चाहिँ डिएनए टेस्ट हुन्छ भन्नुभयो तपाईँले होइन,
हजुर हजुर, गरिब उनीहरूले ब्लड लिइसके होइन, आमाको र छोरीको 50% डिएनए मिल्छ, 50% चान्स त भइगयो होइन।
त्यसमा चाहिँ के प्रमाण सार्वजनिक हुन्छ? ए भइगयो।
अनि अब
के के भन्छ त्यहाँ चाहिँ?
त्यो चाहिँ एउटा यस्तो तत्त्व हो, त्यो चाहिँ ठ्याक्कै त्यो मान्छेको चाहिँ आफ्नो आमा र बुवाको त्यही सन्तानमा हामी त्यही डिएनएकै उसबाट नै हाम्रो आमा बाउको क्यारेक्टर आउने हो नि त, कि आमाको कि बुवाकोबाट आउने हो, XY chromosome हुन्छ, क्रोमोजमबाट आउने हो होइन।
हो आउने हो। हजुर हजुर
अब क्रोमोजोमल डिएनए त मिलि नै हाल्ने भयो। अब आमासँग मिलो भनेदेखि त्यो ब्लड ममताकै हो भन्ने कुरा आउँछ, नभए त्यो ब्लड चाहिँ कसको हो त?
हजुर। ए होइन
त्यो ब्लड चाहिँ कसको हो? उनीहरूले त भन्छन् त्यो त मेन्स्ट्रुअल ब्लड हो, त्यो त नेजल ब्लिडिङ भएको भन्छन्, तर बेडदेखि बाथरुमसम्म ब्लडको पुल नै छ, लिटरका लिटरै ब्लड उसले पखाल्यो, हरेक गरो, भोलिपल्ट गयो केमिकल ल्यायो, ऊ त अपराधी नै छ, ऊ त अर्की केटीसँग लागेको छ, उसलाई छुट्नु छ, उसलाई अब के कुरामा चित्त बुझेन, सुरुदेखि नै झगडा गर्ने कुट्ने स्वभावको रहेछ, अलिक मानसिक रोगी थियो कि के थियो थाहा छैन, अपराधिक स्वभावको रहेछ त्यो मान्छे।
ल है।
त्यसकारण यथाशीघ्र पुलिसले पत्ता लगाइदियोस् र त्यसलाई क्यापिटल पनिसमेन्ट भन्छ क्या।
ए
क्यापिटल पनिसमेन्ट भनेको कि गोली हानेर मारिदिने कि झुन्ने मृत्युदण्ड।
मृत्युदण्ड त्यस्तो हुन्छ है,
यो यदि त्यो टुक्रा पारेर उसले बेपत्ता पारेको रहेछ भने 100% त्यसलाई मारिदिन्छन्, गोली हान्छन् कि झुन्ड्याउँछन्, क्यापिटल पनिसमेन्ट पाउँछ त्यसले।
गोली हानेर मारिदिन्छन्। ए भनेपछि कतिपयले अहिले चाहिँ के कुरा आयो भन्दाखेरि न्युजमा चाहिँ होइन, जुन नरेश
हजुर, भट्ट भट्ट, हजुर
भट्टले चाहिँ जुन आफ्नी श्रीमती ममताको यदि लास अथवा सास भेटिएन भने त्यहाँको अब अहिले कुरा आएको अनुसार चाहिँ 5-6 महिनासम्म भेटिएन भने उनले स्वतः सफाइ पाउँछन् है भन्ने कुरा आइरहेको छ।
हजुर हजुर,
यो ठिक हो, उचित हो?
त्यस्तो सजिलै हुँदैन नि त, किनभने होइन केही भेटिएन भने पनि अरू इभिडेन्सहरू छन् नि, उसलाई क्यापिटल पनिसमेन्ट नपाउला तर जेलबाट उम्किन त पाउँदैन नि त, किनभनेदेखि त्यहाँ धेरैवटा सर्कमस्ट्यान्सेसहरू चाहिँ ऊ अपराधी हो भन्नेमा जान्छ, किनभने कुटेको रेकर्ड छ, उसले चाहिँ बिहा स्वास्नी मरेपछि कहिले गर्न पाउँछु भन्ने सर्च गरेको छ, उसैको गाडीले धेरै कुरा भनेको छ, बेडरुमदेखि फ्लोरदेखि बाथटबसम्म ब्लडको पुल छ, श्रीमती छैन, उसले 4-5 दिनसम्म टेक्सास गई भनेको छ, टेक्सास गई भनेको छ।
केही भेटिएन भने चाहिँ? ए हजुर हजुर। भुल छ। हजुर हो, टेक्सास गइछ भनेको छ।
अनि त्यो सबै कुरा भनिराखेको हुनाले उसले सबै कुरा झुटै झुट झुटै झुट मात्रै बोलेको छ। र उसलाई के लाग्दो भने मलाई चाहिँ पक्रिनै सक्दैनन्, मैले अमेरिकन पुलिसहरूलाई बेकुब बनाएँ, अमेरिकन कोर्टलाई बेकुब बनाएँ, यिनीहरूभन्दा म बाठो हुँ भन्ने उसलाई एउटा भ्रम परेको छ।
चतुराई बढी भयो है।
अब बढी चतुर जस्तो देखियो, तर उसका सबै इभिडेन्सेसहरूले गर्दाखेरि जुन रेस्पोन्स हुनुपर्थ्यो श्रीमती हराउँदाखेरि जुन खालको एउटा अब आँखी छैनन्, जुन रियाक्सन हुनुपर्ने छैन नि केही पनि, उसको त केही पनि छैन।
ए हजुर, रियाक्सन छैन छैन, कस्तो आफूलाई त्यो हुन्छ नि अलिकति फिल नै छैन क्या।
हजुर, उसलाई केही फिलै छैन, उसलाई कुनै रेस्पोन्स नै छैन भने
फेरि बच्चालाई माया गरेको जस्तो त्यो भिडियो देख्नु भएको छ नि तपाईँले होइन, कस्तो माया गरेको जस्तो देखाएको छ।
बच्चालाई माया गरे जस्तो, माया गरे हो त्यो एकदम माया गरे जस्तो देखाउने।
हजुर।
अनि श्रीमतीलाई कुटेपछि अनि उसले श्रीमतीले घरमा भनिन् मलाई साह्रै टर्चर भयो, मलाई कुटे भनेर घरमा पनि भनेको रहेछ।
ए
अनि घरमा पनि मिलेरै बस, अमेरिका गएको छौ त्यस्तै हो, अब कहिलेकाहीँ पर्छ भनेर के के भन्या रहेछ। अनि केही नलागेपछि बाहिरै गएर पनि बसेकी रहेछन् 2-3 चोटि।
ए
भनेपछि त उसले त कुट्दो रहेछ।
कुर्दो रहेछ,
फेरि एक त एज अलिकति डिफ्रेन्स पनि भयो, अर्कोतिर अर्की तरुनीसँग पल्केको रहेछ।
धेरै डिफ्रेन्स छ। तरुणसँग पल्केपछि सक्यो फेरि।
तरुनीसँग पल्केपछि अब अहिले के कुरा उठिरहेछ भने जोसँग पल्केको हो ऊ पनि जाकिने पो भइन्।
ए त्यो केटी पनि जाकिने भइन्
केटीले पनि जाकिने भएकी छन् भन्ने कुरो चाहिँ मैले पनि अनुसन्धानको क्रममा मैले पनि सुनेको कुरा मात्रै भन्दैछु, अथेन्टिक कुरा चाहिँ यो होइन, किनभने त्यहाँको पुलिसले नै भनेको छैन।
अनुसन्धानमा चाहिँ। हो हजुर हजुर छैन,
अनि म नेपालमा बसेर यस्तो हो उस्तो हो भन्न चाहिँ मिल्दैन, किनभने अहिलेका हाम्रा भ्युवर्सहरू, हाम्रा दर्शकहरू इन्टेलिजेन्ट हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ यो कुरा ठिक हो यो कुरा ठिक होइन भनेर।
मिल्दैन। हो, बुद्धिजीवी।
त्यसकारण बोल्न पनि होस पुर्याएर बोल्नुपर्छ।
हो।
तर त्यो केटो चाहिँ उम्किन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर त्यहाँ चाहिँ वकिलले पनि जसरी नरेशले म चाहिँ हत्यारा होइन, म चाहिँ दोषी होइन भनेर जुन भन्नुभएको थियो, त्यही कुरा चाहिँ वकिलले पनि ए हो रहेछ त भनेर चाहिँ स्वतः चाहिँ मानिराख्नु भएको छ अरे के, उहाँले भनेको कुरा ठिक हो भनेर त्यस्तो भन्नु मिल्छ?
हजुर, होइन यसो हुन्छ, एउटा चाहिँ पब्लिक, एउटा चाहिँ गभर्मेन्टको तर्फबाट अथवा भट्टजीको तर्फबाट लडिदिने वकिल पनि हुन्छन्।
हजुर।
उनले चाहिँ भट्टलाई निर्दोष साबित गर्नुपर्ने उनीहरूको धर्म हो।
ए भनेपछि उहाँले जे भन्यो त्यही आधारमा हिँड्नुपर्ने हो,
होइन, त्यस्तो हुँदैन नि, उनले पो भन्छन् त।
एक पक्षपछि भयो नि त्यो त।
होइन, उनले भन्ने उनको तर्फबाट छ, तर गभर्मेन्टले यताबाट होइन, उसले त भट्टलाई बचाउन खोज्छ नि।
ए नेगेटिभ भन्दैन उसले। ए
उहाँ हेर्दै त्यस्तो राम्रो मान्छे कसरी मार्न सक्छ र, किन मार्थ्यो र, त्यो ब्लड अर्कैको हो, त्यो ब्लड त मेन्स्ट्रुअल ब्लड हो, के प्रमाण छ र, लास भेट्यो र भन्छ उनले।
ए
उनले चाहिँ बचाउन खोज्छ भट्टलाई, त्यो उसको धर्म हो।
ए धर्म नै हो,
वकिलहरूको त होइन, हाम्रो हिसाबले त महापाप हो, त्यसलाई त्यस्तो चाहिँ नपरोस्, फेरि उसैको पहिले टुक्रा टुक्रा पारेर चाहिँ नकाटोस्, हामी त्यस्तो चाहिँ चाहँदैनौँ।
हाम्रो हिसाबले धर्म होइन। चाहँदैन।
तर हेर्दाखेरि चाहिँ जुन हिसाबले यदि आफूलाई नोक्सानै पर्छ भने पनि सत्य कुरो चाहिँ भन्नुपर्छ, पुलिसलाई कोअपरेट गर्नुपर्छ, कोर्टलाई कोअपरेट गर्नुपर्छ, किनभने त्यहाँ एकजना ममताको मात्रै कुरा छैन, सयौँ र हजारौँ लाखौँ सङ्ख्यामा पुग्या हाम्रा तमाम चेलीहरूको कुरा पनि छ।
हो, छैन। एक्ज्याक्टली।
महेश भट्टा भन्दा पनि खतरनाक अरू अपराधीहरू पनि हुन सक्छन्, त्यो नरेश भट्ट भन्दा पनि खतरनाक अरू अपराधी हुन सक्छन्।
नरेश भट्ट भन्दा पनि
कुनै पनि अपराधीहरू नउम्किउन् र त्यस्ता खालका घटना नघटुन्।
यसरी कानुन चाहिँ फितलो भयो भने चाहिँ अब हामी चेलीबेटीहरू बस्ने भएनन् क्या है।
होइन, अब यो उम्क्यो भने त त्यही पारा लगाइहाल्छन् नि अरूले पनि, रिस उठ्यो भने।
हो नि।
टेक्सास गई भनिदियो, अनि टुक्रा टाक्री पारो हो कता कता 15 दिन लगाएर फ्याँको, सबै क्लिन गरो, अनि पुलिस कहाँ गएर श्रीमती हराई भन्दा भइगयो नि।
हो नि। त त्यही कुरा पनि त आयो नि, धेरै दिन पछाडि चाहिँ त्यो न्युजहरू बाहिरियो, सुरुमा किन बाहिरिएन होइन?
हो के हो सुरुमा त टेक्सास गई भनेर त धेरै दिन त भनेन उसले।
हो, म्यानेजमेन्ट मिलाउनु पर्यो।
टेक्सास गई भने के के एभिडेन्स छ, टिकट छ कि छैन, टेक्सासमा गई भने श्रीमती कहाँ गई भन्ने कुरो त्यो भट्टलाई थाहा छ कि छैन?
एकदमै उसैलाई थाहा हुनुपर्छ।
हो, यो कुरो चाहिँ त्यो भट्टको पक्षबाट बोल्ने वकिललाई म नेपालबाट ओपन च्यालेन्ज गरिदिन्छु,
च्यालेन्ज गर्नुहुन्छ, के भन्नुहुन्छ?
कुन चाहिँ एयरलाइन्सबाट गई श्रीमानलाई थाहा हुन्छ, कसकोमा गई त्यो पनि थाहा हुन्छ।
हो,
एउटा घरमा श्रीमान श्रीमतीको कुरा थाहा हुँदैन?
एक्ज्याक्टली भइहाल्छ त्यो।
त्यो कुरो भन्न सकिनौ भने तिमीले कति खाएर लाग्यौ भन्ने कुरा आउँछ, शङ्का त गरिहालिन्छ नि, किन गरिँदैन?
त्यहाँ शङ्का गर्नुपर्ने कुरा आउँछ।
त्यसकारण भट्टजी कुन एयरलाइन्सबाट गएकी हुन् र टेक्सासमा कसको घरमा गएकी हुन्, त्यसै त गइनन्, साथीकोमा गएकी होलिन्।
त्यो खुलाइदिनु पर्यो
कुन चाहिँ होटेलमा गइन् उनले त भनेरै गइन्, तिमीलाई नसोधी त गइनन् होला, नसोधिकन भागेर गएकी भए तिमीले तुरुन्तै पुलिसलाई भन्थ्यौ होला, भनेनौ।
भनेर गएनन्। हजुर।
तिमीले त राजी खुसी छ त्यहाँ टेक्सास गएकी छन् भनेको हो, टेक्सास गएको प्रमाण देऊ, टेक्सास दिएको प्रमाण दिन सकेनौ भने तिम्रो जिन्दगी गयो जेलमा सदाको लागि।
सदाको लागि।
टुक्रा कहीँ भेटियो भने क्यापिटल पनिसमेन्ट भयो, सिद्धिको गोली हान्नुपर्छ, होइन भने टेक्सास गयो। मैले अब मेरो आफ्नो लजिकबाटै भन्ने, श्रीमान श्रीमतीको कुरा थाहा हुन्छ क्या।
होइन हजुर, त अब यत्रो वर्ष भयो।
टेक्सासमा गई भने कसकोमा गई, कुन एयरलाइन्सबाट गई, कति बजेको फ्लाइट थियो, कति दिनको लागि गएकी थिए, अफिसमा बिदा लिएको छ कि छैन?
एक एक घन्टा छ कि छैन?
अफिसमा त बिदा लिनु पर्यो नि, म त ड्युटीमा भएको नर्सले म फलानु ठाउँमा जाँदैछु काम विशेषले भनेर कुनै न कुनै रूपबाट बिदा लिएको छ कि छैन? यी सबै कुराहरू हेरे भने भट्टजी गए,
सदाको लागि कहिले पनि उम्किन सक्दैनन्।
उम्किँदैनन्, उम्किँदैनन्।
उम्क्यो भने कानुन फितलो हुन्छ। हामी पनि
उनले नमारेको भए सासू चाहिँले ज्वाइँको मुख हेर्न सकिन्, तर ती ज्वाइँले सासूको मुखै हेर्न सकेनन्,
नमारेको भए नजिक हुँदा पनि है।
नजिक हुँदा पनि हेर्नै सकेनन्।
भित्र धन उसले दिएन,
ए आफू गल्ती गरे हुनाले तर प्रयास त गर्नु भएको छैन, अझै
आफ्नो गल्ती गरेको हुनाले। यदि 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 उसले नमारेको भए, उसले बेपत्ता नपारेको भएदेखि सासू मलाई यस्तो पर्यो भनेर रुँदैनन् मान्छे, आफ्नो श्रीमती हुँदाखेरि रुँदैनन्।
भन्नु पर्थ्यो। रुन्छ नि आफ्नो श्रीमती मर्दा।
एकछिन ढिलो आउँदाखेरि बजारबाट ढिलो, मेरै श्रीमती बजारबाट एकछिन ढिलो आइन् भने 10 ठाउँमा म फोन गर्छु, उसले गरो
यहाँबाट पनि थाहा हुन्छ नि होइन त?
थाहा पाइहालिन्छ नि। त्यसै श्रीमती हराएको कुरा छ, त्यत्रो ब्लेम लागेको कुरा छ।
अमेरिका जस्तो ठाउँमा
अङ्ग्रेजी फर्र बोल्न सक्ने मान्छे हो, आर्मीमा जागिर खाएको, अङ्ग्रेजी आउँदैन भन्छ।
आफूले भन्नुभएको छ फेरि मलाई आउँदैन भन्नुहुन्छ।
त्यसकारण उसको सबै कुरा सस्पिसियस भएको हुनाले अलिक दिन झुक्क्याउँछौ, तिमी त्यो जेलबाट निक्लिँदैनौ,
झुटो कहिले पनि सत्यमा साबित हुँदैन होइन?
साबित हुँदैन, उनको जिन्दगी सिद्धियो।
एक दिन न एक दिन।
त्यसकारण उनले त्यहाँ सुइसाइडै गरेर मर्छन् कि भन्ने मलाई चाहिँ भित्र लागेको हो।
ए जेलभित्रै है?
किन कसरी बाँच्नु र, अब छोरी पनि भेटिँदैन, घर पनि भेटिएन, गाडी बेचिहाल्यो, प्याक गरेको सुटकेस छ ल्याउन पाइएन, अब आफूले गरेको अब त्यो भनेपछि त कुरो सिरियस भएन।
बेचिहाल्यो, पाइएन। हजुर
अब निक्लिने बाहिर नपाइने हो भने कति दिन चाहिँ जेलको फेरि संसारमा सबैले थुकेका छन्, त्यो छिछेर दूर दूर गरेर त्यस्तो भोगेर कति दिन बाँच्न सक्छ मान्छे।
हो नि, छिछि दुदुरो गरेका छन्,
अनि मलाई चाहिँ लागेको चाहिँ त्यो जेलभित्र नै सुइसाइड गर्न सक्लान् भन्ने चिन्ता हो, तर जिन्दगीभरि ऊ जेलमा चाहिँ परे।
त्यो हो है। त्यस्तो नहोस् होइन हामी कहाँ। हजुर
अब जहाँसम्म क्यापिटल पनिसमेन्टको कुरा छ त्यो चाहिँ कोर्टले डिसिजन गर्ला।
छोरी चाहिँ कोसँग बस्छन् त अब?
छोरी त हजुरआमासँग बस्ने भइहाल्यो नि, छोरी त हजुरआमाले नै राख्नु पर्यो नि।
ए ममताको हजुर आमा चाहिँ
हजुरआमा चाहिँ छोरी अरूले त राखेर भएन नि, अरूले राखे भने त शङ्का हुन्छ
ए पनौतीमै राख्ने कुरा भयो।
होइन। अब होइन कहाँ राख्छन् त्यो चाहिँ म भन्न सक्दिनँ, तर होइन त्यो लामो कुरा चाहिँ इन्भेस्टिगेसन चलाएको छ।
कहाँ अहिले ल्याउनु मिल्छ कि मिल्दैन?
आमालाई पनि धेरै दिन बस्नुपर्ने हुनसक्छ अथवा त्यहीँ बस्न पनि सक्छिन्।
ए
ऊ जेलबाट निक्लिँदै ननिक्लिने भयो भने अब ऊ त अमेरिकन सिटिजन हो, छोरी चाहिँ सानो 1 वर्षकी बालक अमेरिकन सिटिजन हो, उनीहरूले आफ्नो सिटिजनलाई जता पायो त्यतै जान पनि दिँदैनन्, त्यहाँबाट ल्याउन पनि सकिँदैन, धेरै गाह्रो छ, प्रोसेस मिलाउनुपर्छ।
छोरी हो। ए ए प्रोसेस मिलाउनुपर्छ है।
नेपालमा ल्याएर के गर्छन् गर्छन् नि, उनीहरूले आफ्नो सिटिजनहरूलाई धेरै हेर्छन्, प्रोटेक्सन छ अमेरिकामा।
हो
साँच्चै भन्नुहुन्छ भने समाजवादको हामी कुरा गर्छौँ नि, अमेरिकामा जानुभयो भने समाजवाद छ, क्यापिटलिस्ट कन्ट्री चाहिँ भनिन्छ, तर त्यहाँ शिक्षा पनि फ्री छ बच्चालाई, स्वास्थ्य पनि फ्री छ, धेरै कुराहरू बेनिफिट्सहरू पाउँछन् उनीहरूले, सबै कुराबाट सोसियल्ली प्रोटेक्टेड छन्।
समाजवाद छ है। हजुर।
एक किसिमले समाजवादले कल्पना गरेको उसको चाहिँ कल्पना मात्रै भइरह्यो, प्र्याक्टिकलले चाहिँ अमेरिकामा समाजवाद छ। अमेरिकालाई चाहिँ समाजवादी मुलुक भन्दा पनि हुन्छ।
तर यहाँ चाहिँ जस्तै हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ होइन, कसैलाई चाहिँ यत्तिकै बोलेको भरमा चाहिँ सजाय दिने चलन छ यहाँ नेपालमा चाहिँ होइन।
हजुर हजुर, उहाँ उनीहरूले त्यो होइन, यहाँ पनि त्यत्तिकै बोलेको भरमा दिँदैनन्, किनभने होइन उनीहरू के भन्छन् भने बरु 1000जना अपराधी छुटुन्, निरपराध एकजना पनि नपरोस् भन्ने कानुनको सिद्धान्त हुन्छ।
अमेरिकामा रहेनछ है त्यो, बोलेको भरमा हुँदो रहन्छ, तर प्रायः देखिन्छ। हजुर। ए
त्यसकारण कतै निरपराध पो छ कि भन्ने हिसाबले पनि एङ्गलले पनि हेरिन्छ। 0.01% मात्रै निरपराध हुने चान्स छ भने पनि त्यो पनि खोजिन्छ, निरपराध चाहिँ नपरोस्, अपराधी चाहिँ नउम्कियोस्।
नपरोस्।
त्यसकारण अलिकति टाइम लिन्छन्, धेरै कुरा भन्दैनन्, अर्को कुरो हाँसी हाँसी सोधिदिन्छन्।
ए
हतकडी नै लाउनु पर्यो भने पनि सर हाँसी हाँसी sir may I arrest you भन्छन् पुलिसले आएर, हतकडी चाहिँ लाउन आएका, अनि गराप्प पछाडि हात पार्छन् र गडेममा लगाइदिइहाल्छन्, सर let's go भन्छन्, एकदम राम्रो हाँसी हाँसी।
हाँसी हाँसी। ए ए हाँसी हाँसी त्यो पनि। ए
त्यसकारण अहिले त्यहाँ केही कुरा भनेका छैनन्, पुलिसको पनि प्रतिष्ठाको कुरा छ, सबै कुरा उनीहरूले कम्पाइल गरेर राखेका छन्, अहिले डिस्क्लोज गर्दैनन्, उनीहरूले चाहिँ अलमोस्ट पत्ता लगाइसके।
हस् सर, अब बाँकी अपडेट चाहिँ हामी कुराकानी गर्दै गरौँला।
हुन्छ हुन्छ, हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
अहिलेको लागि चाहिँ समय समाज हजुरलाई धन्यवाद छ सर, Thank you.